माधव कुमार नेपाललाई एमालेको दोस्रो अध्यक्षका रूपमा स्वीकार गर्न नसकिने एमाले महासचिव ईश्वर पोखरेलको भनाई। एमसीसी पास नगर्न सरकारलाई संसदमा भीम रावलको चेतावनी। ठमेलमा रहेको चिनिया नागरिकको रक्सी भट्टीमा प्रहरीको छापा। अवैध रूपमा लोकल रक्सी उत्पादन गरेको भन्दै प्रहरीद्वारा भट्टी सञ्चालक पक्राउ। कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै पछिल्लो 24 घण्टामा मात्रै 3611 जनामा कोरोना संक्रमण देखियो, 27 जनाको मृत्यु। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले नवनियुक्त प्रदेश प्रमुख अमित शेरचनको पद बहाली कार्यक्रम गरे बहिष्कार, व्यस्तताका कारण उपस्थित हुन नसकेको प्रदेश सरकारका मन्त्रीहरूको भनाई। र कोरोना विरुद्धको खोप लगाउने नागरिकलाई $100 दिने अमेरिकी राष्ट्रपतिको घोषणा। खोप लगाउने नागरिकको संख्यामा कमी आएपछि आकर्षक योजना अघि सारिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको भनाई। नेकपा एमालेका उपाध्यक्ष भीम रावलले संसदबाट पारित नै नगरी एमसीसी सम्झौतालाई अघि बढाउन खोजिएको आरोप लगाएका छन्। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा रावलले एमसीसीमा उल्लेख भएका कुरा नेपालको संविधानसँग बाजिने खालको भएको भन्दै संसदबाट पारित नै नगरी अघि बढाउन नहुने बताए। उनले सबै सांसदले एमसीसीको अध्ययन गर्न पाउनुपर्ने धारणा पनि राखे। एमसीसीको नाममा आफ्नो भूमि कुनै पनि कम्पनीलाई सुम्पिन नसक्ने जिकिर गर्दै उनले कुनै पनि देशसित कूटनैतिक सम्बन्ध बलियो बनाउनु पर्ने तर सन्धि गर्दा देशको हितमा भए नभएको ख्याल गर्नुपर्ने धारणा राखे। देशको हितलाई शर्तका रूपमा राखेर मुलुकको स्रोतको सदुपयोग गर्नेतर्फ लाग्नुपर्ने बताउँदै उनले देशको स्वाधीनता र अस्मितालाई खतरामा पार्न नहुनेमा जोड दिए। नेपालमा शुक्रबार थप 3611 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 9783 PCR परीक्षणका क्रममा 2467 र 4878 एन्टिजेन परीक्षणका क्रममा 1144 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 7,53,633 पुगेको छ। त्यस्तै कोरोना संक्रमणका कारण थप 27 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 9834 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 1816 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 6,52,261 संक्रमित निको भएका छन्। हाल 31,014 सक्रिय संक्रमित आइसोलेसन र 390 जना क्वारेन्टिनमा रहेका छन्। हालसम्म नेपालमा 35,94,202वटा PCR परीक्षण भएको छ भने 3,14,111वटा एन्टिजेन परीक्षण भएको मन्त्रालयले जनाएको छ। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले माधव कुमार नेपाललाई दोस्रो अध्यक्षका रूपमा कुनै हालतमा स्वीकार गर्न नसकिने बताएका छन्। शुक्रबार एमाले पार्टी कार्यालय थापाथलीमा सञ्चारकर्मीसँग कुरा गर्दै पोखरेलले सहमति जुट्न बाँकी विषयमा छिट्टै सहमति जुटाउन पार्टी अध्यक्ष केपी ओलीले निर्देशन दिएको भन्दै अब अनन्तकालसम्म पर्खेर बस्न नसकिने बताए। पार्टीलाई मिलाउन अधिकतम कोसिसमा आफूहरू रहेको र अधिकतम कोसिस गर्ने नाममा अनिश्चितताको स्थिति रहन नहुने उनको भनाइरहेको थियो। प्रहरीले ठमेलमा अवैध चिनिया रक्सी कारखानामा छापा मारेको छ। महानगरीय प्रहरी अपराध महाशाखाको टोलीले अवैध रक्सी कारखानामा छापा मारेर सञ्चालक चिनिया नागरिक सी झिउईलाई पक्राउ गरेको हो। चिनिया नागरिकले मेसिन नै राखेर चिनिया लोकल रक्सी अवैध रूपमा उत्पादन गरिरहेका थिए। ठूलो मात्रामा तयारी रक्सी तथा करिब 10,000 लिटर रक्सी उत्पादन गर्न तयार पारिएको कच्चा पदार्थ समेत बरामद गरिएको महाशाखाका प्रमुख एसपी चन्द्रकुबेर खापुङले जानकारी दिए। पक्राउ परेका चिनिया नागरिकका बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपाली काङ्ग्रेसका नेता गगन थापाले पार्टी विधि विधान अनुसार चल्न नसकेको आरोप लगाएका छन्। शुक्रबार काठमाडौँमा बीपी कोइराला प्रतिष्ठान खाँडादेवी गाउँपालिकाले आयोजना गरेको कार्यक्रममा थापाले पार्टीलाई विधान अनुसार चलाउन नसकेको दोष सबैले लिनुपर्ने बताए। पार्टीको क्रियाशील सदस्यता सम्बन्धी विवादका विषयमा पार्टी पदाधिकारीले हस्तक्षेप गर्नु विधान विपरीत भएको उनको भनाइ छ। पार्टीको विधानले केन्द्रीय कार्य समितिबाट सो विवाद समाधान गर्नुपर्ने व्यवस्था भए पनि पार्टी नेतृत्व विधान अनुसार चल्न नसकेको उनको भनाइ थियो। फरक प्रसङ्गमा थापाले काङ्ग्रेस नेतृत्वको सरकारलाई सफल बनाउन सिंगो पार्टी लाग्नुपर्ने भन्दै सरकारलाई गल्ती गर्ने कुनै पनि छुट नभएको बताए।
नेपाली कांग्रेसका नेता प्रदीप गिरीले अहिलेको सरकार असफल भएमा संविधान र व्यवस्था पनि असफल हुने बताएका छन्। प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै गिरीले यसपटक सरकारलाई असफल हुने छुट नभएको बताए। सरकार गठनमा भूमिका खेलेका नेताहरू पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, उपेन्द्र यादव लगायतको नाम उल्लेख गर्दै उनले सरकार असफल भए प्रधानमन्त्री शेरबहादुर देउवा मात्रै असफल नहुने तर्क गरे। आफूले संविधानमा हस्ताक्षर नगरे पनि बाटो अर्को नदेखेकाले संविधानको रक्षा गर्न बोलेको लेखेको उनको भनाइरहेको थियो। लुम्बिनी प्रदेश सरकारमा सहभागी जसपा नेपालका 3 मन्त्रीहरू सांसद पदबाट पदमुक्त भएका छन्। प्रदेशसभा सचिवालयका सचिव दुर्लभ कुमार पुनले शुक्रबार जारी गरेको सूचनामा सन्तोष कुमार पाण्ड्य, विजय बहादुर यादव र कल्पना पाण्ड्य पदमुक्त भएको उल्लेख गरिएको छ। पार्टीले पत्र पठाएपछि प्रदेशसभाले उनीहरूको पद खारेज गरेको हो। सांसदबाट पदमुक्त भएका तिनैजना शङ्कर पोखरेलको नेतृत्वमा बनेको सरकारमा सहभागी हुँदै मन्त्री बनेका थिए। उनीहरू मन्त्री बन्नेदेखि नै जसपा भित्रको विवाद बाहिर आएको थियो। विभिन्न माग राख्दै आन्दोलन गरिरहेको नेपाल शिक्षक महासंघले शुक्रबारबाट रिले अनसन सुरु गरेको छ। पटक पटक आफ्नो मागका विषयमा सरकारलाई जानकारी गराउँदा पनि कार्यान्वयन नभएको भन्दै उनीहरूले काठमाडौँको माइती घरमा रिले अनसन सुरु गरेका हुन्। आफू र शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयबीच भएका सबै सहमति कार्यान्वयन नभएकाले दबावमूलक आन्दोलन घोषणा गर्नु परेको महासंघले जनाएको छ। संघीय शिक्षा ऐन जारी गराउने, न्यूनतम तलबमा काम गरेका बाल कक्षाका शिक्षक र विद्यालय कर्मचारीको समायोजित तलब वृद्धि गर्ने लगायत माग महासंघले राखेको छ। लुम्बिनी प्रदेशका नवनियुक्त प्रदेश प्रमुख अमित शेरचनको पदबहाली कार्यक्रमलाई प्रदेश सरकारका प्रतिनिधिले बहिष्कार गरेका छन्। शुक्रबार प्रदेश प्रमुखको कार्यालयमा पदबहाली गरेका शेरचनलाई प्रदेश सरकारका तर्फबाट स्वागत नै गरिएन। प्रदेश प्रमुख शेरचनले पदभार ग्रहण गर्दा माओवादी केन्द्रसहित विभिन्न दलका कार्यकर्ताको व्यापक उपस्थिति रहे पनि कार्यक्रममा मुख्यमन्त्री र प्रदेशका मन्त्रीहरू भने उपस्थित थिएनन्। लुम्बिनी प्रदेश सरकारका प्रवक्ता बैजनाथ चौधरीले मुख्यमन्त्री सहित मन्त्रीहरू सरकारको कामको समीक्षामा 3 दिनदेखि व्यस्त रहेकाले प्रदेश प्रमुखको स्वागतमा जान नपाएको बताए। यसैबीच लुम्बिनी प्रदेशका प्रमुख अमित शेरचनले संविधानले निर्दिष्ट गरेका अधिकारभन्दा बाहिर जाने छुट नभएको बताएका छन्। नेपाली कांग्रेसले दार्चुला घटनाको सम्पूर्ण वास्तविकता बाहिर ल्याउन र आफ्नो नागरिकलाई न्याय दिलाउन माग गरेको छ। कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले विज्ञप्ति जारी गर्दै घटनाको सम्पूर्ण वास्तविकता सार्वजनिक गर्न, भारतीय पक्षसँग यसबारेमा संवाद गर्न, आफ्ना नागरिकलाई न्याय दिलाउन, सम्बन्धित परिवारजनलाई राहत दिलाउन माग गरेका हुन्। शर्माले जारी गरेको विज्ञप्तिमा भनिएको छ, दार्चुला जिल्लाको ब्यास गाउँपालिकाबाट भारत उत्तराखण्ड राज्यको पाङ्गल हुँदै खलङ्गा आउँदै गर्दा तुइनबाट महाकाली नदी तर्ने क्रममा एक नेपाली युवा नदीमा बेपत्ता भएको घटनासँग सम्बन्धित प्रश्नप्रति सरकारको गम्भीर ध्यानाकर्षण गराउँदछु। भारतीय एसएसबीका जवानले तुइन काटिदिएका कारण घटना भएको समाचार सार्वजनिक भए पश्चात जिल्ला पार्टी सभापति ललित सिंह बोहरा र अन्य नेतृत्व तहले स्थानीय रूपमा गरेको थप सम्पर्क पश्चात सोही विवरण केन्द्रमा प्राप्त भएको छ। नदी तर्ने क्रममा तुइन काटिदिएपछि 35 वर्षीय युवा जयसिंह धामी नदीमा खसेर बेपत्ता भएको घटना अत्यन्तै दुःखद मात्र होइन, अमानवीय र अत्यन्तै आपत्तिजनक छ, शर्माले जारी गरेको विज्ञप्तिमा भनिएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले कोरोना विरुद्धको खोप लगाउने व्यक्तिलाई $100 दिने घोषणा गरेका छन्। अमेरिकामा संक्रमण बढिरहेको र खोप लगाउने दरमा कमी आइरहेको भन्दै बाइडेनले सबै राज्यलाई खोप लगाउने नागरिकलाई $100 दिन आह्वान गरेका हुन्। उक्त रकम राज्यहरूले अमेरिका रेस्क्यु प्लान अन्तर्गतको कोषबाट प्रयोग गर्न सक्ने बीबीसीले जनाएको छ। अमेरिकामा डेल्टा भेरिएन्टको संक्रमण तीव्र रूपमा फैलिएको छ। चीनको नानजिङ सहरमा फेला परेको कोरोना भाइरस प्रकोपका रूपमा अन्य 5 प्रान्त र राजधानी बेजिङसम्म विस्तार भएको सरकारी सञ्चार माध्यमहरूले जनाएका छन्। उनीहरूले अहिलेको अवस्थालाई वुहान पछिको सबैभन्दा व्यापक महामारीको संज्ञा समेत दिएका छन्। जुलाई 20मा नानजिङ विमानस्थलमा एकजनामा कोरोना भाइरस फेला परेपछि झन्डै 200 जना संक्रमित भइसकेका छन्। एउटा स्रोतलाई उद्धृत गर्दै चीनको ग्लोबल टाइम्सले आगामी अगस्त 11 सम्म नानजिङबाट हुने सबै उडान स्थगित गरिने जनाएको छ। माधव कुमार नेपाललाई एमालेको दोस्रो अध्यक्षका रूपमा स्वीकार गर्न नसकिने एमाले महासचिव ईश्वर पोखरेलको भनाई। एमसीसी पास नगर्न सरकारलाई संसदमा भीम रावलको चेतावनी।
ठमेलमा रहेको चिनिया नागरिकको रक्सी भट्टीमा प्रहरीको छापा। अवैध रूपमा लोकल रक्सी उत्पादन गरेको भन्दै प्रहरीद्वारा भट्टी सञ्चालक पक्राउ। कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै पछिल्लो 24 घण्टामा मात्रै 3611 जनामा कोरोना संक्रमण देखियो, 27 जनाको मृत्यु। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले नवनियुक्त प्रदेश प्रमुख अमित शेरचनको पद बहाली कार्यक्रम गरे बहिष्कार, व्यस्तताका कारण उपस्थित हुन नसकेको प्रदेश सरकारका मन्त्रीहरूको भनाई। र कोरोना विरुद्धको खोप लगाउने नागरिकलाई $100 दिने अमेरिकी राष्ट्रपतिको घोषणा। खोप लगाउने नागरिकको संख्यामा कमी आएपछि आकर्षक योजना अघि सारिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको भनाई।
Great Nepal shirting suiting and tailoring centre.
अब कालोपुल, मध्य बानेश्वर र मूलपानीमा पनि 24 घण्टामै सुट।
महारुद्र आयुर्वेद हस्पिटल प्राली, आयुर्वेद चिकित्साको विश्वासिलो नाम।
ग्वारको ललितपुर BNB हस्पिटलको अपोजिट। कालसर्पयोग शान्ति महायज्ञ 2078। तपाईँको कुण्डलीमा कालसर्प योग त परेको छैन? यदि कुण्डलीमा कालसर्प योग भई तपाईँले आँटेका सोचेका काम पुरा भएका छैनन् भने वैदिक साधना केन्द्रले आयोजना गर्न लागेको कालसर्पयोग शान्ति महायज्ञ यही मिति 2078 श्रावण 29 गते नागपञ्चमीका दिन तपाईँकै सहर काठमाडौँ र पोखरामा एकैसाथ हुन गइरहेको हुनाले इच्छुक श्रद्धालु भक्तजनहरूमा सम्पर्क गर्न हुन सूचित गरिन्छ। सम्पर्क वैदिक साधना केन्द्र, जय बागेश्वरी 8, काठमाडौँ। फोन 01 52 41 385, मोबाइल 9851007189। सम्पर्क पोखरा 9846489863, 9818909679।